हेलो गुड मर्निङ साथीहरू, स्वागत छ सबैजनालाई मेरो न्यू डे न्यू ब्लगमा। आज मेरो बिहानको सुरुवात हुँदैछ भाँडासँग। यत्रो भाँडा छ मोल्ने, अब म यसलाई मस्काउँछु। मेरो बिहानको सुरुवात भाँडासँग। भाँडा मस्काउनु पर्यो नि खाइसकेपछि त। साथीहरू पानी पो पर्न थाल्यो त, हेर्नु त परिरहेको मौसम यस्तो राम्रो भएको छ। म चाहिँ हिजोको बासीको यो छ, यो के अरे मोमो र को खाना आँटेको। म त तताएको पनि छुइनँ, बासी यति मिठो हुन्छ नि यहाँ। म चाहिँ तताउँदिनँ क्या, बासी नै खान्छु, मिठो हुन्छ। मौसम पनि यति राम्रो भएको छ पानी परेर। यति खाइसक्छु अनि मात्र घरको काम गर्छु। मम्मी पनि काममा गइहाल्नुभयो, बाबा पनि यही, बाबालाई पनि मैले यही तताइदिएँ, त्यसमा फ्राई गरिदिएँ, अनि खाएर चिया बनाइदिएँ, फ्राई गरेर खाएर बाबा पनि ड्युटी जानुभयो। भाइले पनि खाइवरी रुममा बसेर मोबाइल घोचेको घोचै छ। अब मेरो पालो, यति खान्छु अनि खाना बनाउँछु। पानी हेर्नु त आम्मामा कत्रो पानी परेको, मेरो बाख्रा पाठाको बिजोग हुने भयो क्या साथीहरू, बिजोग हुने भयो। अब बाख्राको लागि डाले घाँस काट्नुपर्छ। अब खाइसकेँ होइन। अब आजको सब्जी कटहर, अब म यो कटहर तास्छु। आजको सब्जी कटहर बनाउँछु म। यस्तो दामी कटहर बनाउँछु नि, मिठो न मिठो। अब यसलाई म काट्छु। साथीहरू मैले कटहर चाहिँ काटेर ल्याइसकेको छु, तर हेर्नु मेरो हातमा कतै अलिकति पनि चोप लागेको छैन, किनभने म चाहिँ यो यहाँ कटहर काटिसकेँ मैले। चोप चाहिँ किन लागेन भने मैले चाहिँ पानी कलमै लगेर पानी के अरे पानी चलाउँदै काट्दै गरेँ पानीमा राखेर, अनि त्यही भएर हातमा चोप पनि लागेन, थोरै तेल पनि राखेँ। अब यो तरकारी म पकाउँछु। आज यो म कसरी पकाउँछु हजुरहरूलाई सब रेसिपी देखाउँछु है त। अनि त्यसपछि म मसला पिस्छु सबभन्दा सुरुमा, किनभने मैले अरू बेला पनि भनेको छु, किनभने मलाई हातले पिसेको मसला धेरै मिठो लाग्छ सब्जीमा, त्यही भएर म चाहिँ मसला पिस्न जान्छु अनि यो सब्जी बनाउँछु। आज मैले अहिले केही पनि पकाएको छुइनँ, अब एकैचोटि पकाउँछु दाल भात तरकारी। अनि के को तरकारी? कटहरको तरकारी। यस्तो दामी बनाउँछु नि, यस्तो दामी कटहरको। साथीहरू म चाहिँ तरकारी पकाउनु थालेँ, यहाँ दाल बसाएँ। अनि है यो तेल चाहिँ अघि मैले त्यो मोमो फ्राई गर्दाको तेल हो होइन। अनि यो कन्ती चाहिँ यस्तो छ, फोहोर नभनिदिनु ल, यो कन्ती मभन्दा जेठो हो क्या, यो कन्ती चाहिँ मभन्दा पनि जेठो। यसको करो देख्न सक्नुहुन्छ, करो खिएर यत्रो यत्रो भइसकेको छ। अनि तरकारी छ यहाँ, मैले प्याज काटिसकेको छु। अनि अब म यसमा तेल हाल्छु अझै अलिकति, धेरै तेल हाल्नुपर्छ कि मिठो हुन्छ। धेरै धेरै भन्नाले झन्डै झन्डै आधा किलो नै गयो। अनि यसमा चाहिँ मेथी हाल्नुपर्छ। मलाई मेथी यति मिठो लाग्छ, यति मिठो लाग्छ, यति मिठो लाग्छ। अब अरूलाई कस्तो लाग्छ थाहा छैन, मलाई चाहिँ लास्टै मिठो लाग्छ मेथी। अनि मेथीको बटा फुकाल्नै सकिनँ, के गर्नु। मेथी पनि हालेँ मैले, मेथी पनि हालेँ, प्याज पनि हाल्छु। अनि यसमा म चलाउँछु। अब चाहिँ तरकारी हाल्छु।
यो कुलोलाई त्यहीँ चढे, कुलोलाई नै गरेर चढ्यो चाहिँ म टेक्दिनँ, त्यहीँ हेर्छु। म चाहिँ मेथी अहिले एकछिनमा हाल्छु, एकैचोटि हाल्दिनँ। मेथी र नुन चाहिँ म अलिक ढिलो हाल्छु क्या, एकैचोटि हाल्दिनँ। त्यो मेथी हुने गरेको छैन मैले चाहिँ। सब्जीलाई मैले एकछिन भुटे भुटे मैले नुन र बेसारले राखिसकेको छु होइन। म यसलाई नछोपिकन पकाउँछु। अब म यसलाई मसला हाल्छु, मसला अघि पिसेको मसला। मसला हालिसकेपछि चलाउँछु। सिटी लाग्न थाल्यो दालको पनि। ला पानी धेर भएछ दालमा। यति मिठो पकाउँछु नि के भन्नु र। कम्ती बाङ्गेको ल हेर, जति त चलाउँछु त्यति घुम्छ। अब समातेर कसरी चलाउनु, मोबाइल त्यहाँ राख्ने थाहा छैन। अब यति भएपछि नभाग्ने यसरी टमाटर नै हालिदिन्छु। टमाटर चाहिँ कटहरको सब्जी, कटहरको सब्जी। चुप न चुप, धेर नकर होइन, फेरि बाङ्गो भइहाल्यो। छ्या पोलो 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 एकछिन पाक्दै तरकारी पकाउँदैछु। अनि म चाहिँ यहाँ नि यही बिचमा अलिकति बाख्रालाई घाँस नै काटेर हालिदिएको। यहीँ देख्न सक्नुहुन्छ पानी परेको छ कि, पानी परेकोले अब घाँस केही छैन। अनि अलिअलि डाले घाँस थियो हाम्रोमा, यो अनि यो बकैनाको, अनि भेट्न सक्ने जति चाहिँ मैले काटेर अलिकति यसरी तानेर नजिक नजिक भएको चाहिँ काट्नु पर्दैन, कफल हुन्छ, यसो तान्दा आइहाल्छ, तानेर हालिदिएँ। अनि अझै पानी पऱ्यो भने अहिले भाइलाई काट्न लाउँछु। अगाडि पनि छ एउटा बोट, अनि यहाँ दुईवटा छ। पानी पऱ्यो भने त के गर्नु, हालिदिने भएको होइन। अनि पाक्दैछ तरकारी र दाल चाहिँ। सब्जी चाहिँ पाकिसकेको छ मेरो, यसरी पकाएँ मैले सब्जी चाहिँ, पाकिसक्यो सब्जी। देख्न सक्नुहुन्छ मैले बनाएको सब्जी। लु अब पाकिसक्यो, अहिले एकछिनमा खान्छु पनि। सब्जी पाकिहाल्यो, दाल पाकिहाल्यो, अब माम बसाउँछु, माम पनि पाक्छ नि खान्छु। मैले बनाएको सब्जी कटहरको सब्जी। लु म चाहिँ यो चिन्नुहुन्छ के हो? खै यो चिन्नुहुन्छ? यो सरिफामा चाहिँ खान आँटेको। यहाँ काकीको घरमा आएको यस्तो खाना पाएँ मैले। अब म खान्छु यहाँ मोबाइल राखेर। ओके साथीहरू,
अलिकति भात पकाउँछु।
तपाईँ नखाने काकी?
म खान्न अरे अहिले, अब भात पकाउनु परेन। कस्तो कस्तो छ बना।
काकीको खुट्टा मात्रै आयो गाइस, जिउ आएन। मिठो हुँदो रहेछ। मैले त कटहर पकाएँ, भात पकाएँ, दाल पकाएँ।
मेरो दाल साल सबै हिजोकै छ। सिधै भात र अनि यो साग मात्रै गर्छु।
यो त सागसँग मात्रै पनि मिठो हुन्छ, तातो तातो।
मालिकलाई रुच्दैन नि यो साग।
मलाई मिठो लाग्छ।
बोक्दै खाइदेऊ जस्तो मिठो रहेछ यो त। साथीहरू गमला भेटाएँ कि मैले दाइलाई, मेरै घर लिएर जाँदैछु गमला किन्नलाई, लिएर हिँड्नु हुँदैछ। गाईको घरमा त ठिक्क गमला देखेँ, मलाई चाहिरहेको थियो क्या गमला पनि, अनि ठिक्क दाइ आइदिनु भयो, अनि लिएर जाँदैछु गमला लिनलाई। 500को 6वटा दिनुहुँदैछ दाइले गमला चाहिँ। मैले एकचोटि त्यो उयसको किने, रिग्रेट भएको छ क्या मलाई। 500को किनेँ मैले प्लास्टिकको, तर तल उयो के अरे प्लेटवाला थियो, तर लास्टै रिग्रेट भयो। यो भनेको सिमेन्टीको हो, अलिकति पानी हालिदिँदा पनि चिसो भइरहन्छ नि त। अनि म चाहिँ लिएर जाँदैछु घर, आउँदैछ बिचरा पछि पछि। मैले चाहिँ गमला राखेँ, 6वटा राखेँ मैले चाहिँ, 500को 6वटा दिनुभयो दाइले। यो दुलो नि दाइले नै बनाइदिनु भयो क्या, यसमा आफैले बनाइदिनु भयो। अनि अब चाहिँ म खाना खान्छु, भोक लागिसक्यो मलाई चाहिँ। हेर न कराएका यिनीहरू, यिनीहरू कराएका। अब चाहिँ माम खानु पऱ्यो, अघि बनाएको कटहरको तरकारीसँग। भोक पनि लागिसकेको छ मलाई। तिमीहरू नकराऊ त, तिमीहरूलाई मैले घाँस अघि पनि हालिदिएको छु, हालिदिएको थिएँ, मतलब मैले हालिदिएर पनि रोशनीलाई मैले त्यति घाँस झार्न लगाएको अघि, रोशनीले अनि झारिदियो त्यति। अनि अब दुईचोटि हालिदिइसकेँ। अहिले मम्मीले पनि ल्याइदिनुहुन्छ होला तिमीहरूलाई घाँस, नकराऊ। हेर न च्याएको, यहाँबाट च्याउँछ, कम्तीको बाटो छ यो, हेर्दैछ मलाई यहाँ नि, यहाँबाट हेर्दैछ। ए देख्दैन हो, देखिएन, देख्नु नि, हेर्दैछ त्यसले मलाई। के के ए बाठो केटो घाँस हालिदिने भनेर च्याउँदैछ। ल खाना खान आँट थालेको म चाहिँ। अब म चाहिँ तरकारी यति थोरै लिन्छु, यहाँ दाल पनि छ है, दाल पनि छ। तरकारी चाहिँ म थोरै नै खाने गर्छु अरू बेला पनि, अहिले पनि। म राख्ने ठाउँ नहुँदा यति तनाव हुन्छ नि साथीहरू, के भन्नुहुन्छ, गाह्रो छ मलाई त है। अनि काँक्रा पनि छ साथमा। तरकारी सुरुमा चाख्छु है कस्तो भएको छ। मिठो त मिठो भएको छ तरकारी, मैले पानी नहालिकन पकाएको, मिठो भएको रहेछ गाइस तरकारी चाहिँ। दाल पनि हाल्छु थोरै, मलाई दाल चाहिँ खासै मिठो लाग्दैन क्या। अब मम्मीहरू अहिले एकछिनमा आउनुहुन्छ भरे 12 बजीतिर, बाबा त झन् कहिले 12 बजे कहिले 1 बज्छ खाना खान आउनलाई। भाइ पनि कता गएछ छैन। यो त मम्मीले अस्ति काँक्रा ल्याइदिनु भएको थियो बिहिबारे बजारबाट। मैले पकाएको तरकारी यस्तो मिठो भएको नि, म त्यत्तिकै तारिफ गरेको होइन, मिठो भएको छ साँच्चीकै। यस्तो कालो मैलो भएको छ नि त है पानी पर्नलाई। कति भर्खर 11:40 हुँदैछ। अब म के गर्न आँटेँ भने नि साथीहरू, हिजो अलिकति थोरै किमा भएको थियो, म फेरि मोमो बनाउँछु। अब त्यही किमाको यति यति किमा बाँकी छ, धेरै छैन, थोरै। हेर्नु न, हाम्रो मम्मी मलाई कराउँदै भात खान्छन् क्या। हाम्रो मम्मीको त किमा यति छ, अब फेरि मोमो बनाउँछु। मम्मी भात खानुहुँदैछ। आउने बित्तिकै मलाई कराउनुहुन्छ क्या, कराउनुहुन्छ हाम्रो मम्मीले चाहिँ। यस्तो अँध्यारो हुन्छ त है आमामा, यस्तो अँध्यारो अँध्यारो भएको छ। तर मेरो मलाई त उज्यालो देखियो, तर अँध्यारो छ, कालो मैलो भएको छ, कालो मैलो। टमाटर र सानो दाना टमाटर टिप्नु पर्यो अचार बनाउनलाई। अब फेरि मैले अचार पिसिसकेँ, देख्न सक्नुहुन्छ है अचार चाहिँ। आज चाहिँ धनियाँ थिएन होइन, अनि किमा मैले पिठो पनि मुछिसकेको छु यहाँ है। अब यति पिठो मुछेँ मैले चाहिँ। अब म मोमो बनाउनेतर्फ लाग्छु। मोमो बनाउँछु अब। यी राम के भएको हौ घाँटी, ग्यास्ट्रिकले गर्दा नि घाँटीमा के अड्केको जस्तो हुन्छ हौ मेरो त।
अब म मोमो बनाएको देखाउँछु। त्यसले मोमो बनाएको, म मोमो बनाउनु थालेको होइन, मैले फर्स्टचोटि यो ट्राई गरेको। हिजो समीक्षाले गर्दा जस्तो फर्स्टचोटि ट्राई गरेको कि भयो क्या फर्स्टचोटिमा यसरी होइन, अनि यसरी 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 यहाँ नै मैले फर्स्टचोटि ट्राई गरेको यो। यी भयो। यी यहाँ अर्को नि बनाएको छु, यी दुईवटा। नै त मलाई त रोज फुल जस्तो बाइक गरेर बनाउनै आउँदैन थियो। हुँदो पो रहेछ त, गर्दाखेरि त सजिलो रहेछ यार यो त। म त कति खुसी भएँ, मलाई मोमो बनाउन आयो, मोमो बनाउन आयो भनेर खुसी भएँ गाइज, म खुसी। मलाई मोमो बनाउन आयो। मैले फर्स्टचोटि हो क्या यो ट्राई गरेको, भयो एकैचोटिमा भयो क्या, एकैचोटिमा। कस्तो राम्रो। अब म अरू अरू नि बनाउन ट्राई गर्नु पर्यो क्या, अरू अरू मोमो पनि बनाउनलाई आउँछ होला सायद मलाई। मैले चाहिँ बनाइसकेँ होइन, बनाइसकेँ। अब म यहाँ कतिवटा अट्दो रहेछ यहाँ हाल्नु पर्यो, एउटा, तिनवटा, चारवटा, पाँचवटा। उब्रेको पिठोको मैले यस्तो यो बनाएको छु, के भन्छ यसलाई, लामो लामो खालको। 16वटा अट्यो, 16वटा अट्यो यसमा। मैले चाहिँ बनाएको नि त फर्स्ट टाइम बनाएको, कस्तो राम्रो भएको छ। 40वटा भएछ। हिजो उब्रेको किमाको बनाएको मैले 40वटा मोमो भएछ। यहाँ बसाइसकेँ मैले चाहिँ, पाकेपछि खाइहाल्ने। घाम पानी परेको परेछ, बाख्रा कराएको कराइ छ। साथीहरू तनाव भएको छ मलाई, तनाव। मैले चाहिँ बनाएँ यो रे खाजाको लागि होइन, खान थालेँ। यहाँ छ अचार, यहाँ मोमो, मोमो देख्न सक्नुहुन्छ, मैले बनाएको मोमो खान्छु है त। मोमोको सेप हेर्नु नि मैले बनाएको। साथीहरू, म भिडियो चाहिँ एन्ड गर्न चाहन्छु होइन। आजको लागि चाहिँ यति नै भिडियो। भोलि योभन्दा पनि राम्रो राम्रो भिडियो लिएर आउँछु। प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला।